गणपति गजानन भगवान को। किम किम न जायते राजन परितुष्टे गजानने प्रसादात् तस्य साराज्ञी गर्भं दध्रे नृपस्य यत। हे राजन, किम किम न जायते, के के हुन सक्दैन र? भगवान यदि गजानन गणपति प्रसन्न हुनुभयो, सन्तुष्ट हुनुभयो भने के हुन सक्दैन र? नभन्दै त्यत्रो ठुलो तपस्या गरे कृतवीर्य राजाले, उहाँको केही भएको थिएन, पुत्र प्राप्ति भएको थिएन। आज भगवानले जब वरदान दिनुभयो, सङ्कष्टी चतुर्थी व्रतका माध्यमबाट प्रसन्न भएर यता राजा की पत्नी गर्भिणी हुनुभयो, नवम मास पूर्ण भयो, एउटा सन्तान जन्मियो। सन्तान त जन्मियो तर अलिकति विकलाङ्ग जन्मियो। जङ्घापादविहीनन्तं दृष्ट्वा माता रुरोदः। खुट्टा छैनन्, हात छैनन्, केवल शिर छ अनि जिउ मात्रै छ, यस्तो खालको छोरो जन्मियो। माता साह्रै दुखी हुनुभयो। अब के गर्ने? आफ्ना हातले छाती पिट्दै पिट्दै रुन लाग्नुभयो। पाणिभ्याम निघ्नतिं वक्षो ललाटञ्च मुहुर्मुहुः। यसो हात राख्नुहुन्छ टाउकामा, के भयो नि दैव, यस्तो भगवानको आशीर्वाद पायौँ भनेको त अझै पनि हाम्रो पाप त कटिसकेको रहेनछ, अब के गर्ने, हामी त साह्रै ठुला पापिष्ट रहेछौँ भनेर यसरी ठुलो विलाप गर्न लाग्नुभयो। राजाले सम्झाउनुहुन्छ, तर माता के सम्झिनुहुन्थ्यो, अत्यन्तै धेरै विलाप गर्नुभयो। मन्त्रीहरू आएर पनि सम्झाउन लागे, माताजी व्यर्थको शोक नगर्नुहोस्, हे महाराज्ञी शोक नगर्नुहोस्, हजुरले शोक गर्न उचित छैन। यदि राज्यका उच्च अवधामा रहेका हजुरहरू जस्ता राजा रानी नै शोकमा डुब्नुभयो भने राज्य कसरी सञ्चालन हुन्छ भनेर यसरी सम्झाउनु भयो। केही गर्दा पनि सम्झिनु भएन। तर अन्तिममा चित्त त जसरी पनि बुझाउनु पर्छ। समय व्यतीत हुँदै थियो। यसरी समय बित्दै गए, समय बित्दै गए। एक दिन कृतवीर्य राजाका घरमा दरबारमा दत्तात्रेय भगवान आउनुभयो। दत्तात्रेय भगवानलाई देखेर साह्रै खुसी हुनुभयो कृतवीर्य राजा। राजाकी पत्नी पनि साह्रै खुसी हुनुभयो। ततो द्वादश वर्षाणि व्यतीतानि सुतस्य आययो स्वेच्छया तस्य दत्तात्रेय तदा गृहम्। दत्तात्रेय भगवान आउनुभयो। आएपछि खुसी भएर दत्तात्रेय भगवानलाई आसन दिनुभयो, दण्डवत गर्नुभयो, यथायोग्य सत्कार गर्नुभयो, पञ्चोपचारले पूजन गर्नुभयो। हे ऋषिश्वर, हे मुनीश्वर, के ग्रहण गर्नुहुन्छ, के लिनुहुन्छ भनेर यसरी सोध्नुभयो। राम्ररी खुवाउनुभयो, पिलाउनुभयो। अनि अन्तिममा आफ्नो दुःखको कष्टको कुरा बताउँदै हुनुहुन्छ। अग्रे शुभतरं भावि प्रसादात् तव सुव्रत यतो भवादृशां नैव दर्शनं पापकर्मणा। आज मेरो जीवनमा बचेकुचेको केही पाप रहेछ भने पनि हजुरको दर्शनबाट सबै नष्ट भएर जान्छन्। हजुर आउनुभएको छ, भगवानले मलाई एउटा पुत्र रत्न प्रदान गर्नुभयो भनेर म सन्तुष्ट भएको थिएँ, तर पुत्रका रूपमा भगवानले त मलाई मुटुको काँडो पो दिनुभएको रहेछ। यही पुत्र रत्नले अहिले च्वास च्वास घोचिराखेको छ भने जसरी बिलाउना गर्नुभयो साह्रै धेरै। सज्जन, भगवानले जो दिनुहुन्छ त्यसमा रमाउनु पर्छ भनेर हामीलाई यी कथाहरूले सिकाइरहेका छन्। हामीले भागवतको महात्म्यमा पनि सुनेका छौँ। आत्मदेव नाम गरेका ब्राह्मण थिए। आत्मदेव ब्राह्मणका घरमा सन्तति भएनन्। जानुभयो जङ्गल, जङ्गल गएर अब देह त्याग गरिदिनु पर्यो भन्दै हुनुहुन्थ्यो। एकजना ऋषिश्वर आउनुभयो। ऋषिश्वर आएपछि हट गरेर हट गरेर मलाई पुत्र जसरी पनि चाहियो भनेर जबरजस्ती गर्नुभयो। एउटा फल त दिनुभयो, हजुरहरूसँग यो कथा सुप्रसिद्ध छ, सुन्नुभएको छ। अन्तिममा दुःख पाउनुभयो भन्नुको मतलब जो छ त्यसैमा सन्तुष्ट हुनु पर्यो। यहाँ कृतवीर्य राजा, राजा पत्नी दुईजना असन्तुष्ट भएर भगवानको उपासना गर्नुभएको थियो। 12 वर्षको लामो परीक्षा यहाँ खेपिराख्नु परेको छ उहाँहरूले। अब यसरी दुःख सुनाउनु भयो, बिलाउना गर्नुभयो। तपाईँको छोरोलाई कहाँ छन् ल्याउनुहोस् त, म हेर्छु, दत्तात्रेय महाराजले भन्नुभयो। मुनिका यस्ता वाणी सुनेर आफ्ना अनुचरलाई हराउनु भयो, जाऊ बाबुलाई लिएर आऊ त भनेर यसरी हराउनु भयो। लिएर आए अनुचरले, हेर्नुहुन्छ विकलाङ्ग छन्, जम्मा शरीरमा शरीर मात्रै छ, न हात छन् न खुट्टा छन्, केही पनि छैन। अचम्मको बालक देखेर ध्यान दृष्टिले हेर्नुभयो, ध्यानमा जानुभयो एकछिन दत्तात्रेय मुनि। ज्ञात्वा ध्यानेन तत्कर्म मुनिस्त्वं पुनरब्रवीत् अयमेव सुतो राजन कर्ता सर्वान् विजित्यः। राजन, तपाईँ चिन्ता नगर्नुहोस्, यो तपाईँको छोरो सानो शक्तिशाली हुनेवाला छैन, यो त महान पराक्रमी हुनेछ, त्रिलोकलाई विजय गराउनेवाला छ। अब मुनीश्वरका वचन, तपस्वीका वचन कसरी खेर जाउन्? पत्याउनु भयो, नपत्याउने खालको अवस्था थियो र पनि पत्याउनु भयो। कसरी त्यस्तो हुन्छ त भन्दाखेरि म एउटा उपाय बताउँछु, प्रभु कृपा गरेर उपाय बताइबक्सियोस् भनेर यसरी भन्नुभयो। कृपां कृत्वा वदस्व मे। अब भन्न लाग्नुभयो, के भन्नुहुन्छ भन्दा मुनिश कृपया विष्टस तत्सुताय तदा ब्रवीत् मन्त्रमेकाक्षरं साङ्गं ततौचे पुनश्चतम्। एकाक्षर मन्त्र भगवान गणेशजीको दिनुभयो र यो मन्त्र तपाईका यी पुत्रले जपिरहे, निरन्तर जपिरहे भने एक दिन अवश्य पनि भगवान गणपति गजानन प्रसन्न हुनुहुनेछ र यी बाबुका सबै सङ्कटहरू नाश गरिदिनुहुनेछ भनेर यसरी भन्नुभयो। तब मुनिको त्यो कुरामा विश्वास गर्दै मातापिताले त्यो बालकलाई गणपति भगवानको एकाक्षर मन्त्रको जाप गराउनका लागि, तपस्या गर्नका लागि जङ्गल पठाउनुभयो। सुरम्य जङ्गलमा पठाइदिनु भयो। गए बालक, आफूलाई पनि भित्रबाट पीडा थियो नि, खालि बस्नु परेको छ, बस्नु परेको छ, कति अरूले मात्रै सेवा गरून्, साह्रै दुःखी थिए ती बालक पनि। गए जङ्गल जाँदा भए गएर राम्ररी तपस्या गर्ने भन्ने सोचे अनि गए। गएर यस्तो ध्यान दिएर तपस्या गरे सज्जन। गुरुपदिष्टं मन्त्रं तं जजाप नियमेन च ध्यायन् गजाननं देवं निष्ठामास्थाय नैष्ठिकीम्। एकदम धेरै निष्ठा गरेर, विश्वास गरेर, गुरुले दिएको त्यो मन्त्रप्रति श्रद्धा गरेर ती बालकले मन्त्र जप्ता भए, तपस्या गर्दा भए। सज्जन, विश्वास हो सबैभन्दा ठुलो कुरो। विश्वास गरिएन भने, श्रद्धा गरिएन भने हामीहरूले कुनै फल पनि पाउन सक्दैनौँ। पारमार्थिक फल त त्यस्तै हो, इह लौकिक फल पनि हामीहरूले पाउन सक्दैनौँ। विश्वास भनेको के हो भन्दाखेरि गुरु वेदान्त वाक्यादिषु विश्वास। गुरु र वेदान्तका वाक्यमा, शास्त्रका वाक्यहरूमा विश्वास गर्नुपर्छ। यदि विश्वास गरिएन भने काम दिइँदैन। त्यसै मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, गुरुदेवो भव भनेर भने हो त होइन नि। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। गुरु भनेको ब्रह्माको स्वरूप हुन्छ, गुरु विष्णुको स्वरूप हुन्छ, गुरु शङ्करको स्वरूप हुन्छ, सबै देवताको सारभूत हुन्छ गुरु भनेको। किनभने एउटा बालकलाई बालकभित्र ज्ञानको सृष्टि गराउनेवाला गुरु हुन्छ। एउटा अबोध व्यक्तिलाई कुनै गुरुले उसलाई बोध गराउनका लागि ज्ञान प्रदान गर्नुहुन्छ, सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ, बाबु यो यो बाटोमा हिँड्नु है भनेर। अनि गुरु कुपित हुनुभयो भने नाश गर्न पनि सक्नुहुन्छ। त्यसकारण गुरुलाई त्रिदेवको स्वरूप मानिन्छ। यहाँ पनि ती बाबुले यति धेरै निष्ठा गरे, उनले वायुको भक्षण गरेर निराहार रहेर एउटा सुकेको मुडो कसरी रहन्छ त्यसरी, अथवा एउटा ढुङ्गाले कसरी तपस्या गर्छ, हो त्यो ढुङ्गा जस्तो भएर त्यसरी तपस्या गरे। 12 वर्षसम्म यसरी तपस्या गरिसकेपछि भगवान गजाननले अब आफ्ना धाममा बसिरहन सक्नु भएन, आफ्ना भक्तका अगाडि नआइकन सक्नु भएन। भगवान गजानन त्यहाँ प्रकट हुनुभयो। गजानन भगवानको उवाच सम्मुखो भूत्वा निष्ठा भक्ति सुतोषितः निर्जनेस्मिन् वने यस्मात् सिंह व्याघ्र निसेविते। निर्जन वनमा जहाँ हिंस्रक हिंस्रक जन्तुहरू छन्, सिंह बाघ भालु आदि छन्, त्यस्ता ठाउँमा बसिरहेका निष्ठाले युक्त भएका ती भक्तका अगाडि गजानन भगवान प्रकट हुनुभयो र भन्नुभयो, बाबु तिम्रो तपस्याबाट म सन्तुष्ट भएँ, माग के माग्छौ भनेर यसरी जब भगवानले भन्नुभयो तब ती कृतवीर्यका जो पुत्र थिए तिनका अगाडि हर्षको ठुलो बाढी आयो, आँखाबाट अश्रुधार बहन लागे, केही भन्न सकेनन्, बाणी गदगद भो, बोली फुटेन मुखबाट, अरू केही भन्न सकेनन्। भक्तिरव्यभिचारिणी अस्तु ते सततं नान्यत् उत्साहो मे प्रयाचितुम्। हे भगवान, हजुर सन्तुष्ट हुनुहुन्छ भने हजुरमा मेरो भक्ति अहैतुकी भक्ति लागोस्। सज्जन, भक्ति हामीहरूले गर्छौँ तर हाम्रो भक्ति भनेको अहैतुकी हुँदैन, हेतु सहितको हुन्छ। प्रभु म यति गर्छु, हजुरले यसो गरिदिनु पर्यो, म यति लड्डु चढाउँछु गणपति महाराज, मेरो यो काम चाहिँ सिद्ध गरिदिनु पर्यो भनेर यसरी हामी कामनाले युक्त भएको भक्ति गर्छौँ। व्यापारीको जस्तो विनिमयको कुरा गर्छौँ, शुद्ध व्यापारी जस्ता हुन खोज्छौँ। तर यहाँ ती भक्त, ती कृतवीर्यका पुत्र के भन्दै हुनुहुन्छ भन्दा अव्यभिचारिणी, अहैतुकी, हेतुरहित भक्ति प्रदान गर्नुहोस् भनेर यसरी भन्नुभयो। अब सन्तुष्ट हुनुभएका ती बालकदेखि सन्तुष्ट हुनुभएका भगवानले तिनलाई अणिमा आदि सिद्धि दिन खोज्नुभयो। मलाई चाहिँदैन भन्नुभयो। अब के गर्छौ त बाबु, त्यसो भए तिमीलाई अब म 1000 हात दिन्छु भनेर 1000वटा हात दिनुभयो। तिनको नाम सहस्रबाहु रहन गयो। उनले 1000वटा हातबाट भगवान गणेशजीको पूजन गरे, अर्चन गरे अनि दिव्य स्वरूप धारण गरे। यसरी ती सहस्रबाहु कार्तवीर्यलाई यसरी वरदान दिइसकेर जानुभयो गणपति गजानन भगवान, अन्तर्धान हुनुभयो। यता यति धेरै शक्तिशाली निक्लिए ती एकचोटिमा 1000वटा हातबाट 500वटा बाण छोड्न सक्थे, एकचोटिमा 500 ताली बजाउन सक्थे। यस्ता पराक्रमी भए, यति ठुला पराक्रमी भए। यी गएर अब आफ्ना पिताको राज्य सञ्चालन गर्न थाले। पिता खुसी हुनुभयो, गणपति गजानन भगवानसँग प्रसन्न हुनुभयो। अन्तिममा गणपति भगवानको मन्त्र जप्दै जप्दै आफ्नो देहलाई त्याग गर्नुभयो। सज्जन, यी कार्तवीर्य राजाको पराक्रम अहिलेसम्म पनि पृथ्वीमा गान गरिन्छ, गुणगान गरिन्छ। कार्तवीर्योर्जुनो नाम राजा बाहु सहस्रभृत यस्य स्मरण मात्रेण गतं नष्टं च लभ्यते। अहिलेसम्म पनि के विश्वास गरिन्छ भने यदि कसैको केही चिज हरायो र उसले तत्कालै कार्तवीर्य सहस्रबाहुलाई सम्झ्यो भने उसको त्यो नाश भएको, त्यो हराएको वस्तु तत्काल प्राप्त हुन्छ भनेर सम्झिन्छ।
अझै पनि यस्ता मन्त्रहरू हामीहरूले सुन्नमा पाएका छौँ। उनको राज्य कस्तो थियो भने चोर्ने त कसैले आँटै गर्दैन थियो। काहीँ कसैको भेटो भने राज्यमा लग्ने अनि सरकार मैले यो भेटाएँ, कसको हो हजुरहरूले आफै जानिबक्सन्छ भनेर यसरी छोडिदिन्थे। यस्तो खालको ठुलो राज्य गरे। यिनले यति ठुलो ख्याति कमाए पृथ्वीमा। अन्तिममा यिनले एउटा भगवान गणपतिको राम्रो मन्दिरको स्थापना गरे। सज्जन, मन्दिरमा भगवानलाई प्रतिष्ठा गरे। जुन कार्तवीर्यले स्थापना गरेको भगवानको मन्दिर छ त्यसलाई प्रवाल गणपति भनेर भनिन्छ। प्रवाल गणपति भनेर नाम राखे। प्रवाल गणपति भगवानको अहिले पनि सिद्धिदायक प्रवाल क्षेत्रमा भगवान गणपतिको त्यो मूर्ति छ। भगवानले यी कार्तवीर्य राजालाई धरणीधरको उपाधि पनि दिनुभएको थियो। यसरी संसारमा यिनको ख्याति बढ्दै बढ्दै गयो। यी साह्रै पराक्रमी भए। यिनले राज्य सञ्चालन गर्न लागे। यिनको राज्य साह्रै राम्रो थियो। साह्रै राम्ररी यिनले राज्य सञ्चालन गरिरहेका थिए। एक दिन यिनलाई शिकार खेल्न जान मन लाग्यो। शिकार खेल्नका लागि गए वन। वनको भित्र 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 जङ्गलभित्र प्रवेश गरे। कहाँ गए गए, धेरै पर पुगिसकेपछि अब फर्केर आउँ राज्यमा सम्भव छैन, उतै बसौँ, भोक लागिसक्यो, खान केही छैन, के गर्ने? अब विचार गरे। यसो वरपर हेर्छन्, एउटा ऋषिको कुटी जस्तो देख्छन्। देखेर अब त्यतै जाने निर्णय गर्छन्। जामदग्न्येन रामेण व्रतमेतत् पुराकृतं सोऽपि कीर्तिं जयं ज्ञानम् आयुर्दीर्घं च लब्धवान्। श्वेतद्वीप नाम गरेको क्षेत्रमा जमदग्नि नाम गरेका महान मुनि तपस्या गरेर रहनुहुन्थ्यो। उहाँको आश्रम थियो। उहाँ त्रिकालदर्शी हुनुहुन्थ्यो, भूत भविष्य वर्तमानलाई जान्ने खालका यस्ता ब्राह्मण देवता। उहाँकी पत्नीको नाम रेणुका थियो। अब तिनै रेणुकाका आश्रममा जमदग्नि पुग्नुभयो। यहाँ जमदग्नि ऋषिका पुत्र परशुरामको थोरै वर्णन गरिएको छ। परशुराम भगवानका साक्षात् अवतार हुनुहुन्थ्यो, विष्णु भगवानका। विष्णु भगवानका 24 अवतार मध्ये परशुरामलाई पनि गनिन्छ। जमदग्नि ऋषिका गृहमा भगवान परशुरामले अवतार लिनुभएको थियो। उहाँ सबै शास्त्रका ज्ञाता हुनुहुन्थ्यो, विद्यामा बृहस्पति समान हुनुहुन्थ्यो, क्षमा धर्ममा पृथ्वी समान हुनुहुन्थ्यो, यस्ता हुनुहुन्थ्यो। जो समयमा कार्तवीर्य राजा ती सहस्रबाहु जमदग्निको आश्रममा प्रवेश गरे, त्यतिखेर परशुराम घरमा हुनुहुँदैन थियो, नैमिषारण्य जानुभएको थियो। आफ्ना पिताका आज्ञाले, जमदग्नि ऋषिका आज्ञाले नैमिषारण्य जानुभएको थियो। अब त्यतिखेरै राजाका आश्रमभित्र सहस्रबाहु कार्तवीर्य गए। कार्तवीर्य गएर हेर्छन् ऋषिको आश्रम साह्रै सुन्दर छ। सज्जन, यहाँ एउटा श्लोकले कार्तवीर्य हिँड्दा कस्तो देखिन्छ भनेर यहाँ वर्णन गरिएको छ। तस्य निर्गमने सैन्यास छादयन्ति महीतलं वर्षाकाले यथा मेघा धाराभिर्व्योममण्डलम्। सहस्रार्जुन राजा हिँड्दाखेरि उनका सेनाको चतुरङ्गिणी सेनाको यस्तो लहर चल्थ्यो पछाडि पछाडि कि मेघले जलधारा वर्षाए जस्तो देखिन्थ्यो, त्यस्तो देखिन्थ्यो। उनको त्यो पराक्रम थियो। यसरी गए, धेरै धेरै सैन्यका साथमा जमदग्नि ऋषिका आश्रममा गए। सह्याद्री शिखरका नजिकै थियो आश्रम। गएर जमदग्नि ऋषिको आश्रम हो भनेर थाहा पाउनुभयो, प्रवेश गर्नुभयो भित्र गएर, अनि गएर ऋषिलाई दण्डवत गर्नुभयो। ऋषिले पनि यथायोग्य सत्कार गर्नुभयो। हजुर को हुनुहुन्छ, कहाँबाट आउनुभयो, कसका पुत्र हुनुहुन्छ भनेर यसरी सोध्नुभयो। इति श्रुत्वा तु तद् ब्राह्मीं स्मयन्नेव प्रसन्नधि कोशी कस्यासि किं नाम किं कार्यं तव वर्तते। को हुनुहुन्छ हजुर, कहाँबाट आउनुभयो, कति कामले पाल्नुभयो भनेर यसरी सोधिसकेपछि राजा भन्छन्, हे मुनीश्वर, म शिकार खेल्नका लागि हिँडेको थिएँ। म कार्तवीर्य नाम गरेको राजा हुँ, कृतवीर्यको छोरो। शिकार खेल्न हिँडेको धेरै टाढा आइपुगिएछ राज्यबाट, अब जाने अवस्था छैन, के गर्ने त भन्दा यसो ऋषिका आश्रममा गइयो भने तै पानीसम्म पिउन पाइन्छ भन्ने लागेर आइयो भनेर यसरी भन्नुभयो। अब पानी मात्रै किन र राजन, हजुरहरूलाई भोजनै गराएर पठाउँछु नि म भनेर यसरी जमदग्नि ऋषिले भन्नुभयो। अकृत्वा भोजनं किञ्चित कथं त्वं गन्तुमर्हसि मम श्लाघा भवेल्लोके न्यूनं किं तव विद्यते। यदि हजुरहरू नखाई जानुभयो भने त मेरो अपयश पृथ्वीमा फैलिन्छ, त्यसकारण खाएर जानुपर्छ। मेरा आश्रममा आएर कोही पनि नखाइकन हिँड्दैन, त्यसकारण हजुरले भोजन गरिदिएर मेरो आश्रमलाई सार्थक तुल्याइदिनु पर्यो भनेर यसरी प्रार्थना गर्नुभयो राजासँग मुनिले। अनि मुनिलाई भन्दै हुनुहुन्छ यहाँ राजा, अन्नाभावे श्रोत्रियाणां जलं याच्य पिबेदपि तथाप्येतान् विहायाहं सैनिकान् गणनातिगान्। हजुरले कसरी हामी यत्रो धेरैजनालाई पिलाउन सक्नुहुन्छ? पानी पिलाउनु भयो भइगयो त ऋषिश्वर, अब हामी जान्छौँ भनेर भन्नुभयो। मान्नु भएन ऋषिश्वरले, कसरी हजुरहरू जानुहुन्छ? खानका लागि अन्न छैन भनेर चिन्ता नगर्नुहोस्, पर्याप्त छ, हजुरहरूको पेट म पूर्ण पारेर पठाउँछु भनेर यसरी भन्नुभयो। अब छक्क पर्छन् ती कार्तवीर्य राजा, हेर्दा सानो सानो कुटी छ, हजारौँ सङ्ख्यामा सैन्यहरू छन्, कसरी यी जमदग्नि ऋषिले हामीलाई खुवाउनुहुन्छ त भनेर मनमा विस्मय हुँदा हुँदै पनि हुन्छ। महाराज त्यसो भए अब खाएरै जानु पर्यो नि, अब ऋषिहरूको कोपदेखि पनि डराउनु पर्यो, भरे श्राप पाइहाल्यो भने जस्तो भयो। अनि अब खाने निर्णय गर्नुभयो। त्यसो भए राजन हजुर यसो आश्रमको सौन्दर्यलाई अवलोकन गर्नुहोस्, हामी यहाँ भोजनको प्रबन्ध गर्छौँ भनेर त्यहाँनिर अब जमदग्नि ऋषिले भोजनको प्रबन्ध गर्न लाग्नुभयो। सज्जन, यी जमदग्नि ऋषिका घरमा कामधेनु गाई थिइन्, कामधेनु गाई थिइन्। कामधेनु गाई भनेकी कसरी भने कामना अनुसार जे पनि दुहुन सकिने। तत्काल जानुभयो जमदग्नि ऋषि, गएर कामधेनु माताका अगाडि हात जोड्नुभयो, प्रार्थना गर्नुभयो, हे कामधेनु माते, अब यो हजुरका सेवकको लज्जा राख्नु पर्यो, मैले त बोल्दिसकेँ, हजुरहरूलाई खुवाएर जान्छु, खुवाएरै छोड्छु भनेर यसरी बोल्दिसकेँ, अब के गर्ने भनेर यसरी प्रार्थना गर्न लाग्नुभयो। आहूय कामधेनुं तौ पुपूजतु क्षणेन तां प्रार्थयामास तुरुभौ लज्जौ नौ रक्षे धेनुके। हे माते, हाम्रो लज्जालाई रक्षा गर्नुहोस् भनेर यसरी प्रार्थना गर्नुभयो। कामधेनु माता प्रसन्न हुनुभयो, सबैलाई पुग्ने खालको अन्न 84 व्यञ्जन कामधेनु माताले प्रदान गर्नुभयो त्यहाँनिर। अनि राजोचित राजाहरूले जस्तामा बसेर खान्छन् त्यस्तै खालको महल बनाइदिनु भयो, महल पनि प्रदान गर्नुभयो। अनि सबै पकवानहरू पाके, कामधेनुका प्रसादले सबै थोक पाकिसकेपछि यता ऋषिश्वरले आफ्ना शिष्यहरूलाई बोलाउन पठाउनुभयो राजालाई। सिद्धेषु पात्रेषु मुनिस्तदाशा वाकारयच्छिष्यगणं तदानीं श्रीकामधेनो परिपूर्णतोषात् भोक्तुं ससैन्यं कृतवीर्यपुत्रम्। जाऊ बाबु, गएर कृतवीर्यका पुत्र राजा कार्तवीर्यलाई बोलाएर आऊ, भोजनको समय भयो भनेर यसरी पठाउनु भयो। ऋषिको आज्ञा पाएर ऋषि शिष्यहरू गए, गएर कार्तवीर्य राजालाई बोलाएर आए। कार्तवीर्य राजा पनि त्यो आश्रम परिसरको सौन्दर्य अवलोकन गर्दै गर्दै आउनुभयो। आएर भोजन गर्नका लागि लु कता हो भन्दा त दिव्य दरबार जस्तो ठाउँमा लग्नुहुन्छ जमदग्नि ऋषि। छक्क पर्नुभयो। भित्र जानुहुन्छ, 84 व्यञ्जन छ, त्यहाँ पनि छक्क पर्नुभयो। होइन ऋषिश्वर कसरी यसरी यो सङ्ग्रह गर्नुभयो? यहाँ थोरै कार्तवीर्य राजाका मनमा कपट पनि आयो, यी त ढोङ्गी पो रहेछन् त, यिनले त सङ्ग्रह गरेर थुपारेर थुपारेर राखेका रहेछन्। भन्न चाहिँ मुखले एक थोक भन्ने, गर्न कामले अर्को थोक गर्ने। साधुहरूले त यावत भ्रियेथ जठरम तावत् स्वत्वं हि देहिनाम अधिकं यो विमन्येत सस्तेनो दण्डमर्हति। जतिले आफ्नो पेट भरिन्छ त्यति मात्रै सङ्ग्रह गर्ने हो, यदि अधिक सङ्ग्रह गर्छ भने त्यो डाका हो, त्यसले दण्ड पाउनुपर्छ भनेर यसरी प्रवचन चाहिँ गर्ने। अनि यत्रो महल बनाएको छ, यत्रो 84 व्यञ्जन, राजोपचार के हो यस्तो? छक्क पर्नुभयो, होइन होला हो, फेरि तपोबलले पनि हो कि भन्नुहुन्छ, विश्वास लाग्दैन। अनि जानुभयो, गएर खाने बेलामा सोध्नुभयो ऋषिलाई, भन्नुहुन्छ अनृतं नोक्त पूर्वं मे परिहासेपि वा नृप अत सत्यं द्रवीमि त्वां कामधेन्वाखिलं कृतम्। हे राजा, कसरी यो बन्दोबस्त गर्नुभयो हजुरहरूले, कुन शक्तिबाट गर्नुभयो? ए हे मुनीश्वर कसरी गर्नुभयो भनेर यसरी राजा कार्तवीर्यले सोध्नुभयो। अब जमदग्नि ऋषि भन्नुहुन्छ, मैले आजसम्म ढाँट्ने गरेको छैन राजन, यी सबै कामधेनु माताको कृपाबाट सम्भव भएको हो। कामधेनु नाम गरेकी एउटी धेनु छिन् मसँग, उहाँ कामधेनु माताका कृपाबाट यो सबै बन्दोबस्त गरेँ भनेर यसरी भन्नुभयो। राजाले खाए, राजाका सैनिकहरूले पनि खाए, तर अन्तिममा राजाको मनमा थोरै कपट आयो। अब यी ऋषिलाई किन चाहियो यी कामधेनु? अब ऋषि कहाँमा त अलिअलि यसो हातमुख जोड्दा भइहाल्यो, म राजा, राजा कहाँ चाहिँ कामधेनु हुँदाखेरि सबै प्रजाहरू सुखी हुन्छन् भन्ने यस्तो खालको लोभ जागेर आयो। सजन, यो लोभ भनेको यति ठुलो कुरो हो। लोभ चाहिँ पापको बाउ हो अरे। लोभी द्रव्य पिशाच मर्छ बिचरो हा दाम दामै भनी, कामी केवल पर्छ काल मुखमा हा काम कामै भनी, दम्भी पाप लुकाई मर्छ बिचरो हा दाम दामै भनी, जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई हा राम रामै भनी। हेर्नुहोस्, अब यो लोभले यी कार्तवीर्य राजालाई पापको बाटो हिँडाउँदैछ। लोभ गरे राजाले, जितेन्द्रिय राजा, भगवान गणपति गजाननका परम भक्त राजा आज कामधेनु देखेर, कामधेनुको त्यो शक्तिलाई देखेर ती राजा अत्यन्तै मोहित भए। अब राजाले भन्न लागे, के भन्छन् त भन्दा श्रुत्वैवं वचनं तस्य कार्तवीर्यस्य दुर्मते प्रतिजज्वाल रोषेण जमदग्निर्महामुनि। हे मुनिवर, हजुरहरूलाई किन चाहियो कामधेनु? दिनुहोस्, राज्यमा, राज्य कोषमा जम्मा गरौँ, जति कामधेनु माताले प्रदान गर्न सक्नुहुन्छ जनतामा बाँडौँ, अनि जनताहरू पनि सुखी हुन्छन्, राज्य पनि समृद्ध हुन्छ भनेर यसरी भन्नुभयो। अब ऋषिलाई त्यो कुरा सुनेर क्रोध आयो। क्रोधले आँखा राता राता बनाउनु भयो अनि भन्न लाग्नुभयो, कौटिल्यम तव न ज्ञातम बकस्येव हृदि स्थितम यथा वा कोकिलो काक बालम पुष्णाति मायया। ए राजा, तिमी त कुटिल रहेछौ, कपटी रहेछौ, तिमी त कोइलीका भेषमा काग रहेछौ, तिमीले आफ्नो जात जनाइहाल्यौ होइन, म आफू उस्तो हो नि त, मैले चाहिँ राजपुरुषहरूसँग सङ्गत गर्नु नहुने। नदीनाम च नखीनाम च शृङ्गीणाम शस्त्रपाणिनाम विश्वासो नैव कर्तव्य स्त्रीषु राजकुलेषु च। राजकुलमा मैले विश्वास गर्नु नहुने, आज मैले तिमी राजालाई विश्वास गरेँ, तिमीले अन्तिममा मलाई नै अब यस्तो गर्न आँट्यौ, तिमीले स्वरूप देखायौ होइन भनेर यसरी कड्के स्वरले भनिदिनु भयो जमदग्नि ऋषिले। अब यसरी ऋषिले छेडेको थाहा पाए। थाहा पाइसकेपछि अब आफ्ना ती सैनिकहरूलाई हराए, ए सैनिक हो जाओ गएर कामधेनुलाई फुस्काएर ल्याओ भनेर हराउनु भयो। आत्मघातम पुरस्कृत्य कामधेनुम त्वमिच्छसि। जमदग्नि ऋषि सावधान गराउनुहुन्छ, यदि तिमीले कामधेनुलाई इच्छा गर्यौ भने तिम्रो आत्मघात हुँदैछ, तिमी सर्वनाशको बाटोमा जाँदैछौ। कार्तवीर्यलाई झन् रिस उठ्छ। अब दूतहरू पठाउँछन्, गएर कामधेनु मातालाई जबरजस्ती किलाबाट फुकाउन खोज्छन्। कामधेनु माता मान्नु हुँदैन, मान्नु भएन। गएर राजालाई भन्छन्, मान्नु भएन, के गर्ने, बल जब्ती लिएर आओ। अब अन्तिममा गएर कामधेनु मातालाई पिट्न थाल्छन्। कामधेनु मातालाई जब पिटे यिनीहरूले, धेनुको यति ठुलो प्रभाव थियो, धेनुका शरीरबाट हजारौंको सङ्ख्यामा सैनिकहरू उत्पत्ति भए, हजारौं हजार सैनिक उत्पत्ति भए। अब ती सैनिकहरूले ती कार्तवीर्य राजाका सैनिकसँग युद्ध लड्न थाले। भक्तवत्सल भगवानको।